नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ the डेमा स्वागत छ। म Mandira Dhungana. News of the day सुरु गरौँ दिनभरका खबरहरूबाट। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको एजेन्डा तय भइ नसकेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री साउदले प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणको एजेन्डाको अन्तिम टुङ्गो लागि नसकेको बताउनुभयो।
चीन भ्रमणलाई सफल बनाउनका लागि सरकारको सम्पूर्ण मेसिनरी क्रियाशील रहेको कुरा म सम्मानित सदनलाई जानकारी दिन चाहन्छु। हामीले ठुलो लिस्टभन्दा पनि एमिकेबल जो चाहिँ डेलिभरी योग्य छन् ती परियोजनाहरू, ती मुद्दाहरूलाई चाहिँ अगाडि बढ्ने गरेर प्रस्ताव गर्ने विचार गरिरहेका छौँ। चीन र नेपाल परम्परादेखि नै धेरै घनिष्ठ मुलुकका रूपमा रहिआएका छन्। चीन एउटा उदाउँदो आर्थिक शक्तिका रूपमा रहिआएको छ। हालका दिनमा चीनले नेपाललाई विभिन्न क्षेत्रमा, बहुआयामिक क्षेत्रमा सहयोग अनुदान गर्दै आएको छ र यसरी अनुदान गरेका पनि कतिपय रकमहरू हामीले चाहिँ विनियोजन गर्न सकेका थिएनौँ। त्यसमा प्राथमिकताहरू निर्धारण गरेर त्यसमा सम्बन्धित अर्थ मन्त्रालय पनि, सम्बन्धित अन्य निकायहरू पनि र परराष्ट्र मन्त्रालय पनि यसको विनियोजन हुन सकोस् भनेर गम्भीर गृह कार्यमा लागेको कुरा म माननीय सदस्यज्यूहरूलाई सभाज्यू मार्फत म जानकारी गराउन चाहन्छु।
उहाँले भ्रमणको एजेन्डाको सम्बन्धमा द्विपक्षीय छलफल चलिरहेको जानकारी दिँदै भ्रमणका क्रममा ठूलो लिस्ट बोकेर जाने भन्दा पनि डेलिभरी योग्य परियोजना र मुद्दाहरूलाई अगाडि बढाउने प्रस्ताव लिएर जाने बताउनुभयो।
र यसरी अहिले पुरै एजेन्डाहरू चाहिँ फाइनल स्टेजमा नपुगिसकेका हुनाले यसमा चाहिँ एजेन्डाहरू छन्, तर वास्तवमा चाहिँ हाम्रा एजेन्डाहरू चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बिचमा चाहिँ छलफल चलिराखेको छ र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्षबीच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको बेहोरा सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। अब एजेन्डा तय गर्ने, यसलाई अन्तिम रूप दिने अहिले पनि त्यो काम भइरहेकोले अहिले नै यो विषयमा चाहिँ सहयोगको घोषणा हुने या सम्झौता हुने बारे हामीले चाहिँ सार्वजनिक गर्न अलि हतार हुने हुनाले चाहिँ उपयुक्त समयमा चाहिँ हामी त्यो जानकारी गराउनेछौँ, यो आग्रह गर्न चाहन्छौँ।
परराष्ट्र मन्त्री साउदले भ्रमणको एजेन्डाको सम्बन्धमा उपयुक्त समयमा जानकारी गराइने पनि स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको विरोध गर्नुभएको छ। उहाँले सो सांघातिक आक्रमण सनकको भरमा भएको भन्दै थामथुम पार्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै महामन्त्री थापाले घटनाको सबै पक्षको अनुसन्धान गरी सांघातिक आक्रमणमा संलग्नलाई तत्काल पक्राउ गर्न पनि सरकारसँग माग गर्नुभयो। महामन्त्री थापाले के काठमाडौँमा हामी एक्लै हिँड्न नमिल्ने अवस्था आएको हो भनी गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न समेत गर्नुभयो। महामन्त्री थापाले 5 वर्षीय एक बालिकाको काठमाडौँको कान्तिबाल अस्पतालमा उपचार नपाएर ज्यान गएको उल्लेख गर्दै यस घटनाको पनि छानबिन गरी तत्काल संसदलाई जानकारी गराउन सरकारलाई सचेत गराउनुभयो। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरूमध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध रहेको बताउनु भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन गुणस्तर कायम गर्नका लागि बनेको बताउनुभयो।
जब यो खुला हामीले शिक्षाको नीति, अर्थनीति ल्याए जस्तै शिक्षाको पनि नीति आयो, त्यसमा चाहिँ अरू शिक्षाका विधाहरू जस्तै चिकित्सा शिक्षा पनि आयो र शुल्कको व्यतिथि भयो। त्यसकारण शुल्क पनि नियन्त्रणमा आउनुपर्छ भन्नुभयो। शुल्कको कुराहरू आयो। अहिले इन टोटल यदि चाहिँ स्वास्थ्य नीति, हाम्रो चाहिँ राज्यको नीति जे जे छन् ती नीतिहरू अनुसार यदि संस्था पनि स्थापित छन् भन्ने मान्यतामा यो ह्युमन रिसोर्स पोजिसन भएको छ। तर ती संस्थाहरू 10-15%तिर मात्रै होलान्, तर यसले 100% मान्यता गरेको छ। त्यो 100% गरेर मान्यता गर्दाखेरि स्वास्थ्य जनशक्तिहरूको कुन ठाउँमा बढी छन्, कुन ठाउँमा कमी छन् भनेर हेर्ने हो भने प्रमाणपत्र तहको जनशक्तिहरू अहिले यथेष्ट मात्रामा देखिन्छ। र नर्सिङको हिसाबमा हेर्ने हो भने आजभन्दा 10 वर्ष पछाडि चाहिने जनशक्ति आज भएको जनशक्तिको सङ्ख्या स्टाफ नर्सको प्रमाणपत्र हेर्ने हो भने 11,000 सरप्लस छ।
उपाध्यक्ष गिरीले राष्ट्रिय चिकित्सा शिक्षा ऐन जनताको चिकित्सा शिक्षामा पहुँच वृद्धि गर्न र शुल्क नियन्त्रणका लागि आएको बताउनुभयो। उहाँले सरकारले बनाएको नीति अनुसार सञ्चालन भएका संस्थाहरू कम मात्रै रहेकोले त्यसको लागि नियमन जरुरी रहेको बताउनुभयो। समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले ब्याचलर र पारामेडिकलको हकमा अहिलेदेखि नै विवाद रहित नीति बनाएर चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार तोक्नुपर्ने बताउनुभयो। उहाँले आयोग र सिटिभिटीको क्षेत्राधिकारमा विवाद हुँदै आइरहेको भन्दै त्यसका लागि आयोग र सिटिभिटीले समन्वय बढाउनु पर्ने बताउनुभयो।
आएपछि मात्रै चाहिँ मेडिकलको पढाइ सबै चाहिँ भयो भन्ने कुरामा मान्न सकिँदैन। बीपी कोइराला मेडिकलमा उहिल्यै पढाइ हुन्थ्यो, आइयुएममा उहिल्यै पढाइ हुन्थ्यो, धुलीखेल केयुले उहिल्यै पढाइ गर्थ्यो, ऐन आएको त पछि हो नि। त्यसपछि मणिपाल उहिल्यैदेखि चलाएको थियो, कोटा अहिले उहाँहरूले पनि दिनुभएको छ। त्यस कारण त्यो आएपछि मात्रै मेडिकलको पढाइ भयो भन्ने कुरा होइन, नियमन गर्नको निम्ति आएको हो। नियमन गर्न आउने बेलामा यो खास गरी सिटिभिटीले पढाउँदै गरेका, चलाउँदै गरेका कतिपय चाहिँ विषयहरूको पनि उहाँहरूको चाहिँ सुझावमा निकास दिने गरी प्राइभेटलाई कि लखेट्नु पर्यो कि प्राइभेटको कुरा सुनेर चाहिँ नियमन गरिदिनु पर्यो। अब जेसुकै गर भनेर छोडिदिँदाखेरि व्यथिति हुन्छ। त्यो कुरा अहिले नमिलेको भनेको त्यो हो, त्यो कुरा मिलेको छैन। त्यो कुरामा अलिकति चाहिँ सिका शिक्षा आयोग र सिटिभिटीले समझदारी गरेर हल गरेर जानुपर्ने छ र एक दुईटा कानुनसित सम्बन्धित कुरा संशोधन गर्नु पर्यो भने आयोगले सहजीकरण गरिदिनुपर्छ। माननीय शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ, आयोगले यहाँ माननीय सभापतिज्यू पनि भएको हुँदाखेरि यो निरन्तर विवाद भइरहनुभन्दा क्षेत्राधिकार क्लियर गर्ने गरी एक दुईटा कानुन चाहिँ संशोधन गर्न सकियो भनेदेखि आफ्नो आफ्नो क्षेत्राधिकार र आफ्नो आफ्नो विषयभित्र रहेर कार्य सम्पादन गर्न सकिन्छ।
सांसद पौडेलले चिकित्सा शिक्षा आयोग चिकित्सा शिक्षा क्षेत्रसँग सम्बन्धित निकायको नियमनका लागि बनेको बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको विषादी परीक्षण गर्दै आएको गौरीफाटा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकपछि बोल्दै उपसचिव शिवदत्त बरालले समितिले केरा खेतीको उत्पादन तथा सम्वर्धन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनुभयो।
कार्बन व्यापार र जलवायु परिवर्तन सम्बन्धी नीतिगत, कानुन र संस्थागत तथा कार्यगत व्यवस्थाका सम्बन्धमा रहेका विषयहरू सम्बन्धित निकायसँग लिखित रूपमा माग गर्ने, पहिला माग गरेर भने। बाँदर, बलेल र नीलगाई जस्ता जङ्गली जनावरले कृषि बालीमा क्षति पुर्याउँदा किसानहरूलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी रूपमा गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिने भनेर केही अध्ययन होला उहाँहरूको भने। संयुक्त राष्ट्रसङ्घले सन् 2023लाई यो इन्टरनेसनल इयर अफ मिलेट्सको रूपमा मनाइरहेको सन्दर्भमा नेपाल सरकारको कोदो खेतीको उत्पादन, प्रवर्धन तथा उपयोग गर्ने सम्बन्धमा के कस्ता कार्यक्रमहरू रहेका छन्, सो सम्बन्धमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग विवरण माग गर्ने गरी। तरकारीहरूको विषादी परीक्षण गर्दै आएको गौरी फाँटा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिने। केरा खेतीको उत्पादन तथा प्रवर्धन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिने भनेर।
बङ्गलादेशको कृषि क्षेत्रको अनुगमन गर्न समिति सभापति डाक्टर आरजु राणाको नेतृत्वमा अनिसा नेपाली, अम्बर बहादुर थापा, विनिता कठायत, सूर्यकुमारी श्रेष्ठ, रूपा सोसी चौधरी र उपसचिव शिवदत्त बराल बङ्गलादेश जाने निर्णय भएको छ। लैङ्गिक तथा अल्पसंख्यक समुदायले आफूहरूले पनि विवाह दर्ता गर्न पाउने भनी सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशपछि असन्तुष्टि जनाएका छन्।
लैङ्गिक तथा अल्पसंख्यक समुदायले आफूहरूले पनि विवाह दर्ता गर्न पाउने भनी सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशप्रति असन्तुष्टि जनाएका छन्। सो समुदायका अगुवा सरिता केसी र लक्ष्मी घलानले सर्वोच्च अदालतको करिब 2 महिना अघिको अन्तरिम आदेशले पनि आफूहरूलाई न्याय नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। बिहिबार काठमाडौँमा आयोजित संचारकर्मीसँगको अन्तर्क्रियामा बोल्दै मितिनी नेपालका कार्यकारी निर्देशक समेत रहनुभएकी केसीले सर्वोच्च अदालतको अन्तिम आदेश कार्यान्वयन हुनै नसक्ने गरी आएको जिकिर गर्दै त्यसले पनि आफूहरूलाई न्याय नदिएको गुनासो गर्नुभयो। उहाँले सो आदेशमा कुन निकायमा गएर विवाह दर्ता गर्ने भन्ने नै नखुलेकाले हालसम्म कुनै पनि लैंगिक तथा यौनिक अल्पसंख्यकले गएर विवाह दर्ता गर्न नसकेको स्पष्ट पार्नुभयो। केसीले संविधान र मानव अधिकारको दृष्टिकोणले पनि सरकारले आफूहरूलाई सहज ढंगले अधिकार नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
फैसला, यो अन्तरिम आदेश एउटा पोजिटिभ पनि छ, तर पोजिटिभ हुँदाहुँदै कन्फ्युजिङ यति धेरै बनाइदियो कि समुदाय यो अधिकार त आयो तर आएर यसलाई इन्जोय गर्ने कि नगर्ने भनेर आएको 2 महिना भइसक्यो होइन। सो अहिलेसम्म कसैले विवाह दर्ता गर्न अस्थायी अभिलेख गरेर विवाह दर्ता गर्न पनि पाउनु भएको छैन। सो यो सर्वोच्चको फैसलामा मात्र रह्यो कि यो डकुमेन्ट चाहिँ। सो यसले चाहिँ कस्तो भन्दाखेरि अधिकार दिए जस्तो पनि तर त्यो अधिकारलाई हामीले उपभोग नै गर्न पाएनौँ कि यो ढोका लगाएर बाहिर आऊ भने जस्तै भयो कि बाहिर आऊ त भने त हो नि, किन नआएको त, तिमीहरू बाहिर नआउनु भएपछि कसरी जाने, त्यो फोरेर जाने कुरा त भएन होइन। सो यस्तो किसिमको अधिकार दिँदाखेरि चाहिँ अब हाम्रो समुदायलाई न्यायोचित चाहिँ भएन।
सो समुदायकी अर्की अगुवा लक्ष्मी गलानले आफू 24 वर्ष जोडीका रूपमा रहँदा पनि विवाह दर्ता गर्ने अधिकार राज्यले नदिएको भन्दै आपत्ति जनाउनुभयो। सर्वोच्च अदालतको अन्तरिम आदेशले पनि आफूहरूलाई सहज ढंगले विवाह दर्ता गर्न नदिएको उहाँको गुनासो छ।
अब वैवाहिक समानताकै कुरा गरिरहँदाखेरि म आफै पनि एउटा वैवाहिक सम्बन्धमा बाँधिन चाहन्छु, तर त्यो सम्बन्ध मलाई राज्यले पनि दिँदैन, मेरो समाजले पनि दिँदैन, मेरो पारिवारिक सम्बन्धहरूले पनि दिँदैन। किनकि उहाँहरूलाई लाग्छ एउटा महिला भएपछि एउटा पुरुषसित विवाह हुनुपर्छ, एउटा पुरुष भएपछि महिलासित विवाह हुनुपर्छ। त्यो एकदमै गलत धारणा छ। जुन गलत धारणालाई चिर्नको लागि हैन, जुन एउटा हामीहरूले सोचिरहेका छौँ त्यो धारणाहरू अब त्यो कोर्दै आएँ भनौँ न, एउटा पाइला गर्दै आएँ, टेक्दै टेक्दै आएँ, आज यहाँसम्म आइपुग्दा पनि मैले आफ्नो पहिचानको, आफ्नो त्यो सँगसँगै आफ्नो सम्बन्धलाई कायम गर्ने राज्यसित अधिकार माग्दाखेरि तर उहाँहरूले दिनुहुन्न कि यो नै विडम्बना हो हाम्रो समुदायको लागि। इभन हाम्रो समुदायको लागि मात्र नभएर यहाँ मैले अझ महिलाको कुरा पनि जोड्न चाहन्छु।
सर्वोच्च अदालतले दिएको पछिल्लो अन्तरिम आदेशमा सो समुदायका जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने उल्लेख गरिएको छ। तर त्यसलाई कार्यान्वयनमा लैजाने निकाय समेत उल्लेख नभएपछि आफूहरू भ्रममा परेको समुदायका अगुवा गलानको गुनासो छ।
हेटौडा 8 कमानेमा यही भदौ 29 गतेदेखि श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ हुने भएको छ। श्री एकादशी राधाकृष्ण मन्दिर संरक्षण समितिले बिहिबार पत्रकार सम्मेलन गरी महायज्ञ गर्ने जानकारी दिएको हो। प्रख्यात वाचिका राधिका दासीबाट कथा वाचन हुने श्री एकादशी राधाकृष्ण मन्दिर संरक्षण समितिका अध्यक्ष शम्भुप्रसाद दुलालले जानकारी दिनुभयो।
यस कार्यक्रमको मुख्य वाचनकर्ता चाहिँ प्रख्यात वाचिका राधिका दासीजी हुनुहुन्छ र प्रत्येक दिन बिहान यस कार्यको लागि भागवत पाठ पारायण, आरती, हवन, मण्डप पूजा, ग्रह शान्तिको कार्य हुन्छ र प्रत्येक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म कथा प्रवचन र साँझ 7 बजेदेखि 9 बजेसम्म फेरि पुनः कथा प्रवचन कार्य हुन्छ। र मुख्य कर्म चाहिँ हामीले अझ यसमा आर्थिक सङ्कटको समयमा आर्थिक सङ्कट मोचन भनेर हामीले एउटा ग्रह शान्तिको पनि कार्य हामीले यसमा सँगसँगै जोडेर आएका छौँ र यो कार्य पनि हामीले चाहिँ सम्पूर्ण व्यवसायी र देशको लागि नै जोडेर हामीले चाहिँ यो एउटा कार्य पनि यसमा चाहिँ हामीले थपेका छौँ। र
मन्दिरमा लामो समयदेखि पुजारीको रूपमा रहेका हरिहर बुबाको इच्छा स्वरूप राधिका दासीबाट सप्ताह महायज्ञ लगाउन लागि महायज्ञ आयोजक मूल समारोह समितिका संयोजक धर्मराज पुडासैनीले बताउनुभयो।
ससाना जग्गाहरू हामीले पहिलादेखि संरक्षणमा लिएर ऐलानिक जग्गाहरूलाई संरक्षण लिएर अहिले साना साना मन्दिरहरू र सभाहरू पनि त्यहाँ रहेको छ। त्यो सभाहरूलाई हामीले व्यवस्थित गर्दै एउटा अक्षय कोष राख्ने हामीले मेन उद्देश्य हाम्रो रहेको छ। र त्यहाँ हाम्रो बुवा, एउटा बुवा हुनुहुन्छ, त्यो बुवाले चाहिँ मठ मन्दिरमा धेरै सहयोग गरेको हुनाले उहाँ पुजारी भन्दा पनि जसरी तरिकाले बस्नु भएको थियो, हरिहर बुवाको चाहना पनि हामीले यो म अन्तिम अवस्थामा जाँदाखेरि यो मन्दिर।
महायज्ञ असोज 5 गतेसम्म सञ्चालन हुनेछ। उत्तरी स्पेनको रिउडे लोटस डिला सेल्भा सहरमा बस्ने निको नामको chimpanzee wild animal unique personality अवार्डको फाइनलमा छनौट भएको छ। मोना फाउन्डेसनमा बस्दै आएको चिम्पान्जी विश्व पशु संरक्षणद्वारा प्रदान गरिएको वाइल्ड एनिमल युनिक पर्सनालिटी अवार्डका लागि छानिएका 5 फाइनलिस्ट मध्ये एक हो। सन् 2004 देखि सो ठाउँमा रहेको निको विश्व पुरस्कारको लागि रोमानियाको खैरो भालु, कोस्टारिकाको एन्टिटर, कम्बोडियाको एउटा हात्ती र कोस्टारिकाको पुमा छनौट भएको छ।
यो चिम्पान्जी 23 वर्षको पुग्न लागेको र स्वास्थ्यमा समस्या रहेको बताइएको छ। 10,000 अमेरिकी डलरको यो पुरस्कार जित्नका लागि 5 मध्येबाट चुनिनेछ। टर्कीको ठूलो सहर इस्तानबुलमा भीषण वर्षाको कारण 2 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। बुधबार सहरको उत्तरी क्षेत्रमा राति करिब 9 बजेबाट मुसलधारे पानी परेको थियो। सरकारी कार्यालयले बासक सेहरी जिल्लामा एक गिनी नागरिकको मृत्यु भएको जनाएको हो। यस्तै कुकुकेक मेसे जिल्लामा एउटा टर्की नागरिकको पनि मृत्यु भएको छ। अन्य 12 जना घाइतेहरूको भने अस्पतालमा उपचार भइरहेको छ। बाढीको कारण हजारौं घर र पसल बगाएको छ। केही मानिस बेपत्ता भएको बताइएको छ। प्रभावित स्थानीयहरूलाई सरकारी आवासमा राखिएको छ। हवस् त, अहिलेलाई न्युज अफ the day यति नै। सही सूचना र समाचारको लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।